अक्षर अनि आ अक्षर एउटै अक्षर हुन्। आ अक्षर अ अक्षरको दीर्घ रूप हो भने अ अक्षर चाहिँ आ अक्षरको ह्रस्व रूप हो। अ अक्षर र आ अक्षर एउटै अक्षर हुन्। आमुन्ने सामुन्नेमा अ अथवा आ जे भए पनि, अ अ भए पनि, आ अ भए पनि, अ आ भए पनि, आ आ भए पनि दुईटैको ठाउँमा एउटा आ मात्रै हुने व्यवस्था सवर्ण दीर्घ हो। एउटै वर्ण हुनाले अ र आ सवर्ण हुन्। सवर्ण मध्येको दीर्घ भनेको आ हो। अ अक्षरको सवर्ण आ दीर्घ, सवर्ण दीर्घ। आ अक्षरको सवर्ण अ ह्रस्व। त्यसो हुनाले सवर्ण दीर्घ भनेको अ अ दुईटै अ को ठाउँमा आ हुनु पनि सवर्ण दीर्घ, आ आ दुईटै आ को ठाउँमा एउटा आ हुनु पनि सवर्ण दीर्घ, अ आ दुईटैको ठाउँमा आ हुनु पनि सवर्ण दीर्घ, आ अ दुईटैको ठाउँमा एउटा आ हुनु पनि सवर्ण दीर्घ। अब म यो सवर्ण दीर्घ सन्धिका केही दृष्टान्तहरू सुनाउँछु, यहाँहरूलाई उपयोगी हुन्छ भन्ने मलाई विश्वास छ। उप अध्यक्ष, उपाध्यक्ष, उप अध्यक्ष, उपाध्यक्ष, प्र अध्यापक, प्राध्यापक, प्रधान अध्यापक, प्रधानाध्यापक, प्र अर्थी, प्रार्थी, स्वागत अर्थी, स्वागतार्थी, दर्शन अभिलाषी, दर्शनाभिलाषी, स्व अर्थी, स्वार्थी, पर अर्थ, परार्थ, परम अर्थ, परमार्थ, सचिव आलय, सचिवालय, पर अधीन, पराधीन, निर्माण अधीन, निर्माणाधीन, प्र आचार्य, प्राचार्य, स आदर, सादर, हिम आलय, हिमालय, पुस्तक आलय, पुस्तकालय, शौच आलय, शौचालय, शुभ आरम्भ, शुभारम्भ, भ्रष्ट आचार, भ्रष्टाचार, पत्र आचार, पत्राचार, विद्या अर्थी, विद्यार्थी, विद्या आलय, विद्यालय, छात्र आवास, छात्रावास, छात्रा आवास, छात्रावास, अप आदान, अपादान, अपादान कारक सुन्नुभएको छ नि। पञ्च अमृत, पञ्चामृत, पञ्च अग्नि, पञ्चाग्नि, पञ्च अङ्ग, पञ्चाङ्ग, पञ्च अक्षर, पञ्चाक्षर, सप्त अह, अह भनेको दिन, सप्त अह सप्ताह, अष्ट अङ्ग, अष्टाङ्ग, स अष्ट अङ्ग साष्टाङ्ग, साष्ट अङ्ग साष्टाङ्ग, नव अह नवाह, नव अह नवाह, नौ दिनको समूह, नौ दिनको समूहलाई नवाह। पूर्व अङ्ग पूर्वाङ्ग, अपर अन्न अपराह्न या अपराह्न, पूर्व अन्न पूर्वाह्न, मध्य अन्न मध्याह्न, पीत अम्बर पीताम्बर, पीत अम्बर पीताम्बर, ज्ञान अमृत ज्ञानामृत, यौन अन्ध यौनान्ध, जन्म अन्ध जन्मान्ध, पर अधीन पराधीन, स्व अधीन स्वाधीन, शोक आकुल शोकाकुल। दश आनन, आनन भनेको मुख, आननम लपनम मुखम। दश आनन दशानन, 10 मुखको समूह रावणसँग थियो है। शुभ आगमन, शुभागमन, श्रद्धा अञ्जली, श्रद्धाञ्जली, रेखा अङ्कित, रेखाङ्कित, सत्ता आसीन, सत्तासीन इत्यादि। नेपाली शब्दमा पनि यस्तो पाइन्छ, एक आना, एक आना, एक असी, एकासी, उनासी, उनासी इत्यादि। आजलाई यो भिडियो फेरि दोहोऱ्याएर तेह्र्याएर सुन्नुहोला, यहाँहरूलाई लाभै होला भन्ने शुभकामना व्यक्त गर्दै बिदा लिन्छु। नमस्कार।